ओम नमः शिवाय। आज वैदिक धर्म मात्रको परम पवित्र र परम पावन दिन महाशिवरात्रिको पर्व। विशेष भगवान सदाशिवको अत्यन्त परम प्रिय र परम पवित्र पर्वको रूपमा आजको शिवरात्रिको पर्वका लागि लिइन्छ। विशेषतया प्रत्येक महिनाको चतुर्दशी तिथिलाई शिवरात्रि भनिन्छ। तैपनि यो फाल्गुन महिनाको कृष्ण पक्ष चतुर्दशी तिथि यो भनेको चाहिँ महाशिवरात्रिको पर्व हो। भगवान सदाशिव लगायत जगदम्बिका भगवती महामाया पार्वती देवीको विवाह महोत्सवको परम पवित्र र पावन दिन मानिन्छ आजको दिनलाई। विशेष गरेर व्रतहरू दिवापरक र रात्रिपरक व्रतहरू हुन्छन्, जसमध्येमा शिवरात्रि भनेपछि शिव र पार्वतीको विवाहको महोत्सव रात्रिको समयमा सुसम्पन्न भएको परम पावन दिन भएका कारणले यो रात्रि प्रधान व्रत मानिन्छ। विशेषतया भगवान भोले बाबाको माता पार्वतीका साथमा परम पावन शुभ विवाह महोत्सव हिमालय पर्वत र मेनकाले प्रकृति स्वरूपा जगदम्बिका भगवती गौरी देवीका लागि भगवान सदाशिवका सानिध्यमा समर्पण गरेको परम पावन र परम पवित्र दिन आजको दिन रह्यो। त्यसै गरी गएर आजको दिनमा विशेष गरेर सृष्टिको प्रारम्भमा ब्रह्मा र विष्णुको विवाद हुँदा, ब्रह्मा र विष्णुको झगडा हुँदा भगवान सदाशिवले को ठुलो भन्ने किसिमको प्रतिस्पर्धा चलिराखेको ठाउँमा अग्निस्तम्भका रूपमा भगवान भोले बाबा ज्योतिर्लिङ्गका रूपमा प्रकट हुनुभएको दिन, अर्थात् भन्नै पर्दाखेरि विशेषतया भगवान सदाशिवले साकार स्वरूप धारण गरेर ब्रह्माका लागि त्यसै गरी विष्णुका लागि कर्म कृपा भएको दिन, परम दर्शन दिनुभएको दिन। यसै कारणले पनि आजको दिन एकदम पवित्र मानिन्छ। र त्यसै गरी गएर अर्को पक्षमा विवेचना गर्नु पर्दाखेरि प्रकृति स्वरूपा गौरी, त्यसै गरी गएर भगवान ब्रह्मस्वरूप सदाशिवको मिलन भएको दिन, अर्थात् प्रकृति र अनि त्यसै गरी पुरुषको अर्थात् ईश्वर र प्रकृतिको मिलन भएको परम पवित्र दिन पनि आजको दिनलाई मानिन्छ। प्रकृति र पुरुषको परम मिलनको दिन आजको शुभ दिन स्वरूप रहेको छ। विशेषतया यो साल धनिष्ठा नाम गरेको नक्षत्रका साथमा सिद्धि योगको परम पवित्र योग बनेको छ अहिलेको यो सालको शिवरात्रि, किनकि यो 101 वर्षभन्दा पछाडिको यो शुभ योग मानिएको छ। विशेष धनिष्ठा नाम गरेको नक्षत्रका बीचमा भगवान सदाशिवको उपासनाको विशेष महत्व छ। त्यति मात्रै होइन, सिद्धि योग त आफसे आफ महत्त्वपूर्ण योगका रूपमा मानिएको छ। त्यसै गरी 12वटा युगहरूमध्येमा आज श्रीवत्स नाम गरेको योगको परम पवित्र समय पनि चलिराखेको छ। यसैले अरू शिवरात्रिको पर्वभन्दा, अरू महाशिवरात्रिको पर्वभन्दा आजको महाशिवरात्रिको पर्व विशेष भिन्न रूपमा लिइन्छ। त्यसै गरी गएर आज सदाशिवको उपासना रात्रिको समयमा चार चरणको पूजा अर्चनादि करण, चार प्रहरमा पूजा अर्चनादि कर्म सम्पन्न रहन्छ। जसमध्येमा विशेष गरेर सुस्वास्थ्यका लागि आज भगवान भोलेनाथका सानिध्यमा, शिवजीको ज्योतिर्लिङ्गका सानिध्यमा गएर मिश्रित कसैले दुध अर्पण गर्नुहुन्छ भने उहाँका सारा गइकन स्वास्थ्य लाभको अवस्था परम पूर्ण रहन्छ। त्यसै गरी गएर ओम नमः शिवाय यो पञ्चाक्षरी मन्त्र यथाशक्य जप गर्न सकियो भोलेनाथका सानिध्यमा भने पनि आरोग्यताका लागि एकदम महत्त्वपूर्ण भगवान भोले बाबाको कृपा रहन्छ। त्यसै गरी गएर कसैका लागि रोजगारलाई महत्त्वपूर्ण बनाउनु छ, अर्थात् रोजगार कसैका लागि मिलेको छैन, अर्थात् नोकरी मिलेको छैन भने आजको दिनमा भगवान भोलेनाथका सानिध्यताका चाँदीको पात्रमा अर्थात् चाँदीको लोटामा जल राखेर, गङ्गा जल राखेर भगवान भोलेनाथको ज्योतिर्लिङ्गमा समर्पण गर्नका कारणले भएको रोजगारलाई महत्त्वपूर्ण अर्थात् पदोन्नति हुने किसिमका अवसर रहन्छन्। त्यसै गरी कसैका लागि रोजगार छैन भने रोजगारको विशेष अवसर पनि प्राप्ति हुन्छ। त्यसै गरी यथाशक्य रूपमा ओम नमः शिवाय भन्ने किसिमको मन्त्र पनि जप्दाखेरि कल्याण हुने भयो। त्यसै गरी सेतो पुष्प अर्पण गर्नका कारणले पनि विशेष रोजगार नभएका व्यक्तित्वहरूका लागि भगवान भोलेनाथको असीम अनुकम्पा रहन्छ आजको दिनमा।
त्यसै गरी गएर कसैका लागि धनधान्यले महत्त्वपूर्ण रहनु छ, अर्थात् धन सम्पत्तिको प्रबल इच्छा चाहनु हुने किसिमका व्यक्तित्वले आज सूर्योदयको 1 घण्टाभित्र दुध, दही, घिउ, चिनी, मह यो पञ्चामृत स्नानका साथमा 27वटा गुलाब पुष्प भगवान भोलेनाथको सानिध्यमा अर्पण गर्नका कारणले धनधान्य सुख समृद्धि पूर्ण रहन्छ। त्यसै गरी कोही ऋणबाट उऋण हुन सक्नुभएको अवस्था छैन भनेदेखि भने विशेष 27वटा गुलाब पुष्प भगवान भोलेनाथका चरणमा समर्पण गर्नका कारणले ऋणबाट मुक्त पाइन्छ। त्यसै गरी कसैका लागि सन्तान नभएका व्यक्तित्वलाई अर्थात् सन्तानलाई सत्मार्ग प्राप्ति होस् भन्नका लागि आजको यो महाशिवरात्रि पर्वमा भगवान भोलेनाथलाई शुद्ध गाईको घिउद्वारा लेपन गर्नका कारणले दुवैजना दाम्पत्य जीवनमा सुख समृद्धि, त्यसै गरी सन्तान प्राप्ति होस् भन्नका लागि श्रीमान श्रीमती दुवैले भगवान भोलेनाथका सानिध्यमा गाईको शुद्ध घिउद्वारा लेपन गरेर जल अर्पण गर्नका कारणले र त्यसै गरी गएर ओम पार्वती पतये नमः भन्ने मन्त्र यथाशक्य जप गर्नका कारणले विशेषतया सन्तति प्राप्ति हुने किसिमको योग बन्दछ। त्यसै गरी गएर भगवान भोलेनाथको सानिध्यताका बीचमा आजकै पर्वका बीचमा कसैका लागि विवाह भइराखेको छैन, ग्रहहरूका अनेकौं किसिमका दोषहरू रहेका छन् विवाहको लागि भनेदेखि बेलुकी साँझको समय पहेँलो वस्त्र धारण गरेर भगवान भोलेनाथका सानिध्यताका बीचमा उपस्थित रहेर त्यसै गरी सदाशिवका सानिध्यमा 11वटा बेलपत्रमा राम राम भगवान श्री रामको नाम लेख्दै उत्तरपट्टि फर्काएर घोप्ट्याएर अर्थात् बेलपत्र चढाउने विधि अन्तर्गत 11वटा पुष्पहरू अर्थात् 11वटा बेलपत्रमा श्रीरामको नाम लेखेर कसैले अर्पण गर्नुहुन्छ भनेदेखि त्यसै गरी विवाहमा भएका अशुभ योगहरू कटेर त्यसै गरी विवाहको शुभ लग्नको समय बन्दछ। त्यसै गरी गएर विशेषतया कसैका लागि यो संसारका बीचमा विशेष सबै कुराले परिपूर्ण रहोस्, दाम्पत्य जीवन सुख समृद्धि भइरहोस्, कुनै किसिमका विवादका अवस्थाहरू छन् अर्थात् कुनै किसिमका मतभेदका अवस्थाहरू छन् भने विशेषतया भगवान भोलेनाथका सानिध्यताका बीचमा शुद्ध गाईको दुध अर्पण गर्ने, त्यसै गरी गङ्गाजीको जल अर्पण गर्ने र त्यसै गरी गएर भगवान भोलेनाथका सानिध्यताका बीचमा शुद्ध फलहरू र परम पवित्र फलहरू अर्पण गर्नका कारणले र त्यसै गरी गएर कुनै पतिव्रता सत नारीका लागि सिङ्गो फल अर्थात् पवित्र फलहरू, स्वादिला रसिला फलहरू भोजन गराउनका कारणले दाम्पत्य जीवन सुखमय रहन्छ, समृद्धिमय रहन्छ। वास्तवमा जसले जे चाह्यो भगवान भोलेनाथ शिव भनेको कल्याण हो, शिव भनेको शाश्वत हो, शिव भनेको अविनाशी हो। समस्त किसिमका मनोवाञ्छाहरू भगवान भोलेनाथले पूर्ण गराउनुहुनेछ। यस्तो परम पवित्र समयका बीचमा व्यक्ति मात्रले ब्रह्म मुहूर्तका बीचमा उठेर स्नानका साथमा आजको दिन म शिवरात्रिको व्रतमा रहन्छु, भगवान भोलेनाथको आराधनामा रहन्छु भन्ने किसिमको भावना मनले लिएर अनि पूजा अर्चना आदि कर्म सम्पन्न गर्दै दिनभर परम पवित्र र पावन भावमा रहेर बेलुकी शिव मन्दिरमा अर्थात् आफूले पूजन गरेको ठाउँमा ओम नमः शिवाय यी पञ्चाक्षरी मन्त्रहरू यथाशक्य जप गर्नका कारणले समस्त सुख समृद्धि र परमात्मा भोलेनाथको कृपा कहिले पनि टाढा हुँदैन। यस्तो कल्याण स्वरूप भगवान भोलेनाथको सानिध्यमा हामी सबै परौँ र आजको यो परम पावन र परम पवित्र शिवरात्रिको महिमालाई जानेर शिवको कल्याण हामी सबैले स्वीकार गर्ने प्रयत्न गरौँ। ओम नमः शिवाय।